अध्याय 5। एकजना अत्तरे महात्माको चमत्कार। हरेक चीजका लागि मौसम हुन्छ र आकाशमुनतिर हरेक उद्देश्यका लागि समय। मलाई सान्त्वना दिन सोलोमनको यो ज्ञान मसँग थिएन। घरबाट बाहिर निस्किँदा म मेरा दैवी गुरुको मुहारको खोजी गर्दै आफ्नो चारैतिर हेर्ने गर्थेँ, तर मैले हाई स्कुल शिक्षा पूरा नगरुन्जेल उहाँको बाटो भेट्टाउन सकिनँ। अमरसँग हिमालयतिर पलायन गरेको र श्री युक्तेश्वरजीको मेरो जीवनमा प्रवेशका बीच 2 वर्ष बितिसकेको थियो। यस अन्तरालमा मैले केही सन्त महात्माहरूलाई भेटेँ। अत्तरे महात्मा, टाइगर स्वामी, नगेन्द्रनाथ भादुडी, मास्टर महाशय र प्रसिद्ध बङ्गाली वैज्ञानिक जगदीश चन्द्र बोस। अत्तरे महात्मासँगको भेट मेरा निम्ति दुई किसिमको भूमिका लिएर आयो, एउटा लयबद्ध र अर्को हास्यप्रद। ईश्वर सरल छन्, अरू सबै कुरा जटिल छ। प्रकृतिको सापेक्ष संसारमा निरपेक्ष मूल्यको खोजी नगर। यी दार्शनिक निष्कर्षहरू मेरा कानमा ठोकिए जब म काली मन्दिरको प्रतिमा अगाडि उभिरहेको थिएँ। पछाडि फर्केपछि मैले एकजना अग्लो मानिसको सामना गरेँ जसको अल्प पहिरनले उनको परिचय घुमक्कड जोगीका रूपमा दिइरहेको थियो। तपाईँले निश्चय नै मेरो व्याकुल अन्तर्मनको विचारलाई छुनुभयो। म कृतज्ञतापूर्वक हाँसेँ। प्रकृतिको मङ्गलकारी र विध्वंसकारी रूपकी प्रतीक कालीले मभन्दा धेरै ज्ञानीहरूलाई पनि अल्झाउनु भएको छ। उहाँको रहस्य थाहा पाउने बिरलै हुन्छन्। असल र खराबको चुनौतीपूर्ण प्रश्न हरेक बुद्धिमानको जीवनमा स्फिङ्स झैँ खडा हुन्छ। अधिकांशले यी सब समस्याको समाधान पत्ता नलगाएर आफ्नो जीवनको आहुति दिइहाल्छन्। त्यो दण्ड परम्परा थिब्सको पालादेखि अहिलेसम्म चलिआएकै छ। कहिलेकाहीँ महान पुरुषले हार मान्दैनन् र द्वैतको मायाबाट अखण्ड सत्यलाई खोजिहाल्छन्। तपाईँ अत्यन्त विश्वासपूर्वक बोल्दै हुनुहुन्छ श्रीमान। मैले आत्मनिरीक्षणको धेरै दिनसम्म इमान्दारी साथ अभ्यास गरेँ, जो ज्ञान प्राप्तिको अत्यन्त कठिन मार्ग हो। आत्मनिरीक्षण, आफ्नो विचारको निरन्तर सर्वेक्षण एक अत्यन्त नग्न र विध्वंसक अनुभव हो। यसले अत्यन्त बलियो अहंकारलाई पनि चकनाचूर पारिदिन्छ। तर वास्तविक आत्मविश्लेषणले गणितीय नियम झैँ सन्तहरूको निर्माण गर्दछ। आत्माभिव्यक्तिको तरिका र आत्मप्रशंसाले यस्ता अहंकारीहरूको निर्माण गर्छन् जो ईश्वर र ब्रह्माण्डको व्याख्या गर्नु आफ्नो अधिकार ठान्दछन्। निस्सन्देह यस्ता हठी मौलिकताका अगाडि त सत्य विनम्रतापूर्वक विदा लिन्छ। मलाई छलफलमा आनन्द आइरहेको थियो। जबसम्म आफ्नो दुराग्रहबाट मुक्त हुँदैन, मानिसले शाश्वत सत्यलाई बुझ्न सक्दैन। मानिसको मन युग युगान्तरदेखि सांसारिक मोहमायाको हिलो माटोमा मुछिएर घृणित जीवन बिताइरहेको छ। मानिसले जब पहिलोपल्ट आफूभित्रको शत्रुसँग सामना गर्न थाल्छ, उसलाई भयानक युद्धहरू पनि नगण्य लाग्न थाल्छन्। प्रबल शारीरिक शक्तिले पनि यी नश्वर शत्रुलाई पराजित गर्न सकिँदैन। सर्वव्यापी, सदैव क्रियाशील घातक अस्त्रले सुसज्जित यी अज्ञानी वासनाका सिपाहीहरू निन्द्रामा पनि हाम्रो पिछा गर्दै हामीलाई मार्ने दाउ खोजिरहन्छन्। ती अविचारी मानिस हुन् जसले आफ्ना आदर्शहरूलाई पन्छाएर आफूलाई भाग्यका अगाडि आत्मसमर्पण गरिदिन्छन्। त्यस्तालाई नपुंसक, लठुवा र बुद्धिहीन बाहेक अरू के भन्न सकिन्छ? मान्यवर, के तपाईँको मनमा यस्ता दिग्भ्रान्त अभागीहरूका लागि केही दयामाया छैन? महात्माजी एकछिन मौन हुनुभयो अनि उहाँले गूढ उत्तर दिनुभयो। सर्वगुण सम्पन्न अदृश्य परमात्मा र सर्वथा गुणहीन दृश्यमान मनुष्य दुवैलाई प्रेम गर्दा प्रायशः अलमलमा परिन्छ। तर चतुर्याई भूल भुलैया जस्तै हो। आत्मानुसन्धानले चाँडै नै मानव मनको एकतालाई स्वार्थी विचारहरूका सम्बन्धमा उदाङ्ग पारिदिन्छ। कमसेकम यस कुराले विश्व भातृत्व प्रस्ट्याउँछ। यसरी यस एकताको आविष्कारले मनुष्यको नम्र मन डराउँछ, जसले गर्दा मानिसको मन अरूहरूप्रति करुणामय भएर जान्छ, तर आत्माको आरोग्यदायिनी शक्तिका बारेमा खोजी गर्नेतर्फ अन्धोझै रहन्छ। श्रीमान, प्रत्येक युगका सन्त महात्माहरू तपाईँ झैँ संसारको दुःखबारे चिन्तनशील हुन्छन्। खालि क्षुद्र व्यक्तिले मात्र अरूको दुःखप्रति संवेदना राख्दैन, किनभने ऊ आफ्नै संकीर्ण कष्टमा डुबेको हुन्छ। महात्माजीको कठोर रूप नरम भएको थियो। जसले आफ्नो आत्मविश्लेषण गर्छ, ब्रह्माण्डीय दयाको विस्तारबारे जान्न सक्छ। उसले आत्म अहंकारबाट छुटकारा पाउँछ। ईश्वरको प्रेम यस्तै ठाउँमा फुल्दछ अनि जीव अन्त्यमा प्रभुतिर उन्मुख हुन्छ। अरू केही कारण नभए पनि मनको तीव्र व्यथाले पीडित भएर सोध्दछ, किन प्रभु, किन? निकृष्ट दुःखहरूले पिरोलिएर मानिस अन्त्यमा त्यस असीम सत्ताको शरणमा जान्छ जसको अनुपम सौन्दर्यले उसलाई आकर्षित गर्नुपर्छ। महात्मा र म कलकत्ताको कालीघाट मन्दिरमा कुराकानी गर्दै थियौँ, जहाँ म त्यसको सुप्रसिद्ध भव्यता हेर्न गएको थिएँ। सौभाग्यले भेटिनुभएका मेरा साथीले तत्परताका साथ मन्दिरको आलङ्कारिक भव्यतालाई अस्वीकार गर्नुभयो। इँटा र चुनले हामीलाई कुनै सङ्गीत सुनाउन सक्दैन। हृदयको द्वार प्राणको सङ्गीतले मात्र खुल्छ। हामी रमाइलो घाममा डुल्दै मन्दिरको ढोकासम्म गयौँ, जसबाट असङ्ख्य भक्तहरू आवत जावत गरिरहेका थिए। तिमी जवान छौ, साधुले मेरो विचारपूर्वक निरीक्षण गर्दै भन्नुभयो। भारत पनि धेरै जवान छ। प्राचीन ऋषिहरूले आध्यात्मिक जीवनको आदर्श अमिट रूपमा छोडेका छन्।
उनीहरूका प्राचीन उक्ति आज पनि यस भूमिका लागि मनज्ञ छन्। यी अझै पुराना भएका छैनन् र यसले भौतिकवादको छलकपट विरुद्ध अकृत्रिम तर्क गर्दैन। यसका अनुशासित उपदेशहरूले भारतलाई अझै आकार दिन्छन्। सहस्रौं वर्षदेखि व्यग्र विद्वानहरूले गणना गर्न सक्ने भन्दा पनि बढी। नास्तिक कालले वेदहरूको सार्थकताको पुष्टि गरेको छ। यसलाई आफ्नो संस्कारका लागि ग्रहण गर। म ती वाक्पटु साधुसँग आदरपूर्वक विदा लिइरहेको थिएँ। त्यसै बेला उहाँले भविष्यवाणी गर्नुभयो, आज यहाँबाट गएपछि तिमीलाई एउटा अनौठो अनुभव हुनेछ। मन्दिर परिसरबाट बाहिर आएर म निरुद्देश्य डुल्न लागेँ। एउटा कुनामा एकजना पुराना चिनजानका मान्छे भेटेँ। यी यस्ता मानिस थिए जसको कुरा गर्ने शक्ति समयको सीमा पार गरी अनन्तसम्म पुग्थ्यो। म तिमीलाई छिट्टै जान दिन्छु, उनले बाचा गरे, यदि तिमीले हामी छुट्टिएको वर्षौंको अवधिमा भएका सबै कुराहरू बतायौ भने। कस्तो अचम्म, मैले तिमीसित अहिले बिदा हुनु पर्यो। तर उनले मेरो हात समाति राखे र अलिअलि गरी सबै कुरा फुत्काए। मैले मनमा आनन्द लिँदै सोचे, यी मान्छे भोको बुवासो जस्तै छन्। मैले जति लामो समय कुरा गरेँ उनको कुरा सुन्ने चाख बढ्दै गयो। म मनमा नै आमा कालीसँग इज्जत साथ छुटकारा पाउने कुनै उपाय निकाल्न प्रार्थना गर्न थालेँ। मेरा साथी एक्कासी मलाई छाडेर हिँडे। मैले लामो सास फेरेँ र छिटो छिटो हिँड्न थालेँ, त्यस बकवादीको फेरि सामना गर्नु नपरोस् भनेर। पछाडि कोही हिँडेको आवाज सुनेर म झन् चाँडो हिँड्न थालेँ। मैले पछाडि फर्केर हेर्ने साहस गरिनँ, तर ती साथी उफ्रिएर म नजिक आइपुगे र प्रफुल्ल भएर मेरो काँध समाते। मैले तिमीलाई गन्ध बाबाका बारेमा बताउनै बिर्सेछु। उहाँ यहीँ सामुन्नेको घरमा बस्नुभएको छ। उनले केही गज टाढाको एउटा घरलाई औँल्याए। उहाँलाई अवश्य भेट, उहाँ चाखलाग्दो हुनुहुन्छ। तिमीलाई एउटा असाधारण अनुभव हुन सक्छ। लौ त बिदा। अनि उनी वास्तवमा मसँग बिदा भए। कालीघाटमा भेटिनुभएका महात्माले पनि यस्तै मिल्दोजुल्दो शब्दमा भविष्यवाणी गर्नुभएको कुरा मेरो मनमा झलक्क आयो। अचम्भित भएर म त्यस घरभित्र पसेँ र मलाई फराकिलो बैठकमा भित्राइयो। त्यहाँ थुप्रै मानिसहरू सुन्तला रङको बाक्लो दरीमाथि पूर्वी परम्परा अनुसार यताउता बसेका थिए। एउटा आश्चर्यजनक कानेखुसी मेरा कानमा पर्यो। बाघाम्बरमाथि बसेका गन्ध बाबालाई हेर। उनले गन्धहीन नक्कली फूलमा कुनै पनि फूलको सुगन्ध भर्न अथवा ओइलाएको फूललाई ताजा बनाउन सक्छन् अथवा कुनै पनि मानिसको शरीरबाट मोहक सुगन्ध निकाल्न सक्छन्। मैले सिधा महात्मातिर हेरेँ। उहाँको चनाको दृष्टि म माथि अडियो। उहाँ मोटा घाटा र दारीवाल हुनुहुन्थ्यो। श्याम वर्णको रोगन र उहाँका आँखा ठूला ठूला र चम्किला थिए। छोरा, तिमीलाई देखेर म खुसी छु। भन, तिमीलाई के चाहिन्छ? के तिमीलाई कुनै अत्तर चाहिन्छ? के का लागि? मलाई उहाँको कुरा बाल सुलभ लाग्यो। सुगन्धहरूको चमत्कारिक ढङ्गले आनन्द लिन, भगवानको सहारा लिएर सुगन्ध निकाल्ने? त्यसले के भयो त? सुगन्ध पनि त भगवानले नै बनाउँछन्। हो, तर भगवानले फूलहरूको कोमल पादप रूपी सिसी तयार गर्छन् ताजा उपयोगमा ल्याउन र फ्याँकिदिन। के तपाईँ फूल उत्पन्न गर्न सक्नुहुन्छ? सक्छु, तर म धेरैजसो सुगन्ध उत्पन्न गर्छु सानो साथी। त्यसो भए त अत्तर बनाउने कम्पनीहरूको व्यापारै बन्द होला। म उनीहरूको व्यापार चालु राख्न दिन्छु। मेरो आफ्नो उद्देश्य त भगवानको शक्ति प्रदर्शन गर्नु हो। श्रीमान, के भगवानलाई सिद्ध गर्नु आवश्यक छ? के उनले हरेक कुरामा हरेक ठाउँमा चमत्कार देखाइरहेका छैनन्? हो, तर हामीले पनि उनको अनन्त थरीका सृजनात्मक शक्तिमध्ये केहीलाई प्रस्ट्याउनु आवश्यक छ। तपाईँलाई यो कलामा निपुणता हासिल गर्न कति समय लाग्यो? 12 वर्ष। सूक्ष्म उपायहरूद्वारा सुगन्ध तयार गर्न? त्यसो भए मान्यवर महात्माजी, जुन सुगन्ध केही रकम तिरेर अत्तर पसलेबाट पाउन सक्नुहुन्थ्यो, तपाईँले त्यसका लागि 12 वर्ष खेर फाल्नुभयो। सुगन्ध त फूलहरूसँगै बिलाउँछ, सुगन्ध पनि मृत्युसँगै जान्छ। म त्यसको आसक्त किन बनु जसले शरीरलाई मात्र आनन्द दिन्छ? दार्शनिक महोदय, तिम्रो कुराले म आनन्दित भएँ। ल, अब आफ्नो दाहिने हात अगाडि बढाऊ। उहाँले आशीर्वाद दिने मुद्रा बनाउनु भयो। म गन्ध बाबाभन्दा केही फिट टाढा थिएँ। अरू कोही पनि मलाई छुने गरी नजिक थिएनन्। मैले आफ्नो हात अगाडि बढाएँ, जसलाई ती बाबाले छुनु भएन। तिमी कुन सुगन्ध चाहन्छौ? गुलाफको। तथास्तु। मलाई अत्यन्त आश्चर्य लाग्यो जब मेरो हत्केलाको बीचबाट गुलाबको तीव्र बास्ना आउन थाल्यो। मैले हाँस्दै नजिकैको फुलदानबाट बास्नारहित एउटा सेतो फुल टिपेँ। के बास्ना नभएको यस फुलबाट चमेलीको सुगन्ध आउन सक्छ? तथास्तु। तुरुन्तै त्यस फुलको पाखुरीबाट चमेलीको बास्ना आउन थाल्यो। मैले ती चमत्कारी बाबालाई धन्यवाद दिएँ र उहाँका शिष्यहरूमध्ये एकजनाको नजिक गएर बसेँ। उनले मलाई बताए कि गन्ध बाबा, जसको नाम स्वामी विशुद्धानन्द हो, ले तिब्बतमा एकजना गुरुसँग धेरै विस्मयकारी योगका गुप्त ज्ञानहरू सिक्नु भएको छ। ती तिब्बती योगी 1000 वर्षभन्दा बढी उमेरका थिए भन्ने कुरामा मलाई आश्वस्त पारियो। उनका शिष्य गन्ध बाबा, तिमीले आज अनुभव गरे जस्तो जहिले पनि आफ्नो सुगन्ध उत्पन्न गर्ने चमत्कार गर्नुहुन्न, शिष्यले गर्वका साथ आफ्ना गुरुका बारेमा बताए। उहाँका क्रियाकलाप विभिन्न स्वभाव स्वरूप धेरै थरीका हुन्छन्। उहाँ गजबका हुनुहुन्छ। कलकत्ताका धेरै बुद्धिजीवीहरू उहाँका अनुयायी छन्। मैले मनमा नै ती अनुयायीहरूको सङ्ख्यामा आफूलाई थप्न चाहिनँ। शाब्दिक अर्थमा गजबका गुरु मेरो मनपर्दो हुनुहुन्न थियो। गन्ध बाबालाई धन्यवाद दिँदै म बिदा भएँ। घर फर्कदा आज मैले अनुभव गरेका 3 विभिन्न घटनाहरूबारे सोचेँ। मैले दिदी उमालाई ढोकाबाट छिर्दा छिर्दै भेटेँ। तिमी त अलिक गुन्डा भएछौ, अत्तर लगाउन थालेको?
केही नभनी मैले आफ्ना हत्केला सुँघ्न इसारा गरेँ। ओहो, गुलाबको कस्तो मोहक बास्ना! यो त असाधारण रूपले कडा रहेछ। यो धेरै असाधारण रहेछ भन्ठानेर मैले बिस्तारै चमत्कारिक ढङ्गले वासनायुक्त बनाइएको फूल उहाँको नाकनेर पुर्याएँ। ओहो, मलाई चमेली मनपर्छ। उहाँले फूल खोज्नुभयो। चमेलीको सुगन्ध भएको त्यो फूल सुँघ्ने बित्तिकै उहाँको हाँसो उठ्दो कौतूहल बढ्दै गयो, किनभने उहाँ जान्नुहुन्थ्यो त्यो बास्ना नभएको फूल हो। उहाँको प्रतिक्रियाले मेरो यो शङ्का हटाइदियो कि गन्ध बाबाले मेरो मनमा स्वानुभूत स्थिति उत्पन्न गराएर सुगन्ध मैले मात्र थाहा पाउने बनाउनु भएको थियो। पछि आफ्ना एकजना साथी अलकानन्दबाट थाहा पाएँ कि गन्ध बाबासँग एउटा अर्को शक्ति रहेछ, जसलाई संसारका करोडौँ भोकाहरूले पाउन सकेका भए हुन्थ्यो भन्ने मेरो चाहना भयो। म सैकडौँ जनाका साथ गन्ध बाबाको बर्दवान स्थित घरमा गएको थिएँ। अलकानन्दले भने, त्यो एउटा भव्य अवसर थियो, किनभने यी योगी हावाबाट विभिन्न चिजहरू प्रकट गर्न सक्ने शक्तिका लागि प्रसिद्ध हुनुहुन्थ्यो। मैले हाँस्दै उहाँलाई बेमौसमको सुन्तला उत्पन्न गर्न बिन्ती गरेँ। चाँडै नै केराका पातहरूमा राखिएका पुरीहरू गायब भए र त्यसको सट्टामा सुन्तलाका केस्राहरू देखा परे। मैले आफ्नो भागलाई अलि शङ्का गर्दै टोकेँ, तर त्यो अत्यन्त स्वादिलो पाएँ। धेरै वर्षपछि अन्तर्ज्ञानद्वारा मैले बुझ्न सकेँ गन्ध बाबाले कसरी चिजहरू प्रकट गर्न सक्नुहुन्थ्यो। त्यो तरिका अफसोच छ, संसारका असंख्य भोकाहरूको पहुँच बाहिर छ। मानिसमा प्रतिक्रियात्मक विभिन्न इन्द्रियजनित उत्तेजनाहरू यथा शब्द, दृश्य, स्पर्श, श्रवण र गन्ध यी इलेक्ट्रोन र प्रोटोनको स्पन्दन तारतम्यले उत्पन्न हुन्छन्। यी स्पन्दनहरू प्राण अथवा लाइफट्रोनले संयोजित गरिएका हुन्छन्। यी रहस्यमय जीवनशक्ति अथवा परमाणुभन्दा सूक्ष्म शक्तिहरू बुद्धिमत्तापूर्ण ढङ्गले पाँचवटा प्रष्ट इन्द्रिय संवेदनामा निहित हुन्छन्। गन्ध बाबाले आफ्नो विशिष्ट योग क्रियाद्वारा यी प्राणिक शक्ति प्राप्त गर्नुभयो, जसले गर्दा उहाँ लाइफट्रोनहरूलाई विभिन्न स्पन्दन आकारमा निर्देशित गरी तिनलाई चाहेको रूपमा प्रकट गर्न सक्नुहुन्थ्यो। उहाँका सुगन्ध, फल र अरू चमत्कारहरू वास्तवमा पार्थिव स्पन्दनहरूको वस्तुकरण थिए, सम्मोहनद्वारा उत्पन्न आन्तरिक संवेदना थिएनन्। साधारण शल्यक्रियाहरूमा बेहोस गर्ने औषधिले खतरा हुन सक्ने अवस्थामा डाक्टरहरू सम्मोहन क्रियाको प्रयोग मनोवैज्ञानिक क्लोरोफर्मका रूपमा गर्दछन्, तर सम्मोहित अवस्था तिनीहरूलाई नोक्सान गर्ने हुन सक्छ, किनभने लामो समयसम्म यसो गर्नाले नकारात्मक मनोवैज्ञानिक प्रभाव मस्तिष्कका कोशिकामा पर्न थाल्छ। सम्मोहन अर्काको चेतनावस्थाको क्षेत्रमा अतिक्रमण गर्नु हो। यसको अस्थायी प्रभाव र दैवी प्रज्ञा प्राप्त मानिसको चमत्कारबीच कुनै समानता छैन। भगवत अनुरागी सच्चा सन्तहरू आफ्नो इच्छा शक्तिद्वारा यस सपनाको संसारमा सिर्जनात्मक ब्रह्माण्डीय स्वप्नद्रष्टासँग तादात्म्य राखेर आफ्नो इच्छा शक्तिद्वारा परिवर्तन ल्याउँछन्। गन्धबाबाले देखाउनुभएका जस्ता चमत्कारहरू असाधारण भए पनि आध्यात्मिक दृष्टिकोणले बेकार छन्। साधारण मनोरञ्जनको उद्देश्य भएका यस्ता कार्यहरू ईश्वरको गुण खोजको मार्गमा निम्न स्तरीय ठानिन्छन्। गुरुहरूले असाधारण शक्तिहरूको आडम्बरपूर्ण प्रदर्शनको सदैव निन्दा गर्नुभएको छ। पर्सियन सन्त अबु सईदले केही फकीरहरूले हावा, पानी र अन्तरिक्षको आफ्नो चमत्कारी शक्तिबारे गरेको गर्वलाई हाँसोमा उडाइदिएका थिए। एउटा भ्यागुतो पनि पानीभित्र आरामले बस्छ, अबु सईदले अलिक खिसी गर्दै भने। काग र गिद्धहरू सजिलैसित हावामा उड्छन्। शैतान पूर्व र पश्चिम दुवै ठाउँमा एकै समय रहन सक्छ। साँचो मानिस त्यो हो जो आफ्ना साथीहरूबीच सत्यताका साथ रहन्छ, जसले किनबेच गर्ने काम गरिरहन्छ तर एक क्षण पनि भगवानलाई बिर्सिँदैन। अर्को अवसरमा यी महान सन्तले धर्ममय जीवनका बारेमा यसो भनेका थिए, आफ्नो मनबाट स्वार्थ र महत्वाकांक्षा निकाल्नु, आफूसँग जे छ त्यसलाई दान गरिदिनु र आपत विपदमा कहिल्यै पनि नआत्तिनु। कालीघाटका निष्पक्ष साधु र तिब्बतमा दीक्षित योगी कुनैले पनि मेरो गुरुप्राप्तिको आकांक्षालाई सन्तुष्ट गर्न सक्नु भएन। मेरो हृदयलाई परिचयका लागि कुनै शिक्षकको आवश्यकता थिएन र सहसा धैर्य राख भन्ने प्रतिध्वनि गुन्जियो, अझ चर्को ध्वनिमा, किनभने यो मौनताबाट कमै उत्पन्न हुन्छ। जब अन्त्यमा मैले आफ्ना गुरुलाई भेटेँ, उदाहरणको उदात्तताद्वारा उहाँले मलाई सच्चा मानिसको गुण सिकाउनुभयो।